दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहोस्, के भन्न चाहनुहोस्, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आज कार्तिक 22 गते शनिबार। देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, साथै नेपाली राजनीतिको उथल पुथलता, सरकारले के कस्ता कामहरू गर्दैछ, के जेनजीका मागहरू सम्बोधन गर्न नसकेको हो त सरकारले, अब यो सरकार ढल्न थालेको हो त, विभिन्न प्रश्नहरू तेर्सिएका छन् सरकारमाथि। अन्तरिम सरकार पनि उही पुराना नेताहरूकै सरकार जस्तो भएको यतिखेर जेनजीका मृतक परिवारहरूले आपत्ति जनाइरहेका छन्। यो सरकार काम र काजको भएको समेत बताइरहेका छन्। दिन प्रतिदिन अब 2 महिना काटिसक्दा पनि अहिलेसम्म कुनै पनि हत्यारा, भ्रष्टाचारी, चोर नेताहरूलाई पक्राउ गर्न नसक्नु यो सरकारको ठुलो कमजोरी बनेको छ भने आफ्नो काल आफै निम्ताइरहेको आभास भइराखेको छ। प्रचण्ड र म महाधिवेशनपछि नेतृत्वमा रहन्न एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल दुर्गा प्रसाईलाई नयाँ दिल्ली स्थित विमानस्थलमा भारतीय सुरक्षाकर्मीले रोक्यो 40 मिनट। किन दिल्ली विमानस्थलमा दुर्गा प्रसाईले डिटेन 40 मिनट सोधपुछपछि छाडियो। नेतृत्वको स्वार्थमा कहिले बिउतँदै कहिले हराउँदै माओवाद। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी त्यागेपछि माओवादीमा विग्रह। के थियो अफ्ताब आलममाथिको इट्टाभुट्टा प्रकरण, अन्तत अवसान, मृत्यु। मृत्यु हुँदा पनि खुसी मनाउने समाज देखियो। चितवनमा रासोपाको विस्तारित बैठक जारी। इतिहास निर्माण गर्ने नेताहरूको दावी। रवि लामिछानेकै नेतृत्वमा चुनावमा जाने तयारी। अन्तरिम सरकार गठनपछि झन्डै 1.5 लाखले गराए मतदाता नामावलीमा नाम दर्ता। कार्तिक मसन्तासम्म निर्वाचन आयोगले दियो समय सीमा। चन्द्रगिरी केबल कार पुनः सञ्चालनमा। यसबारेमा पनि विशेष अपडेट। केपी ओली फेरि एक्सनमा, सरकार ढाल्ने योजना, राष्ट्रपतिलाई ठाडो चेतावनी। गगन कुमार थापा विरुद्ध सिन्डिकेट निर्वाचनकी महाधिवेशन, काङ्ग्रेस ठूलो अलमलमा। कुलमान घिसिङदेखि जेनजीसम्मको चुनावी दृष्टि, कसको कस्तो छ तयारी, यसबारेमा पनि महत्त्वपूर्ण अपडेट। रवि लामिछाने छुट्ने बारे के हुँदैछ पहल, बालेन शाहको पार्टी कहाँ पुग्यो, दुर्गा प्रसाईको आन्दोलनले देश विग्रहमा जाने, जेनजीहरूले रातो होइन निलो क्रान्ति गरेको रासोपाको दावी। र महाधिवेशनमा मेरो सम्बोधनपछि कुनै पनि विषयमा छलफल हुँदैन एमाले अध्यक्ष ओली। विद्या फकाउँदै ओली सहयोगको याचना सहित टेलिफोन। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका पूर्व सांसद मोहम्मद अफ्ताब आलमको गैराती मृत्यु भएको छ। एक साता अघि मुटुमा समस्या देखिएपछि काठमाडौँको मेडिकल कलेज केएमसीमा भर्ना भएका आलमको उपचारका क्रममा 63 वर्षको उमेरमा मृत्यु भएको हो। यसअघि गत जेठ 14 गते उच्च अदालत जनकपुरको अस्थायी इजलास वीरगञ्जले जन्मकैद मुद्दामा सफाई दिएसँगै नक्कु कारागारबाट छुटे लगत्तै पनि उनलाई ब्रेन स्ट्रोक भएको थियो। त्यतिबेला माइतीघर स्थित अन्नपूर्ण न्युरो अस्पतालमा उनको उपचार भइराखेको थियो। इटाभट्टामा जिउँदै मान्छे जलाएर ज्यान लिएको मुद्दामा जिल्ला अदालत रौतहटबाट जन्मकैद पाएका आलम उच्च अदालतको आदेशमा रिहा भएका थिए। 2064 साल चैत्र 28 गतेको पहिलो संविधान सभा निर्वाचनको अघिल्लो साँझ चैत्र 27 गते रौतहटको राजपुर स्थित फरहदा स्थित उनका काका शेख इन्द्रिसको गोठमा बम बनाउने क्रममा विस्फोट भएको थियो। विस्फोटमा परी पिन्टु भनिने 24 वर्षीय त्रिलोक प्रताप सिंह र 22 वर्षीय ओसी अख्तर घाइते भएका थिए। घटना लुकाउन उनीहरूलाई राजपुर स्थित आफ्नै इटाभट्टा जलाएको, इटाभट्टाभित्र हालेर जलाएको भन्दै परिवारले 2065 साल वैशाख 9 गते आलम उनका भाइ महताब सहित मोबिन आलम, शेख भदै र शेख सबेज विरुद्ध किटानी जाहेरी दिएका थिए। जाहेरी दर्ता भएपछि 2065 साल असारमा अफ्ताब आलमलाई पक्राउ गर्न अदालतले अनुमति दिएको थियो, तर सरकारी वकिलको कार्यालयले मुद्दा नचल्ने निर्णय गरिदियो। यस निर्णय विरुद्ध मृतकका परिवार महाधिवक्ताको कार्यालयलाई गुहार्न पुगेका थिए, तर महाधिवक्ताको कार्यालयले जिल्लाकै निर्णय सदर गरिदिएको थियो। त्यसपछि भने उनीहरू सर्वोच्च अदालत पुगेका थिए। 2079 साल जेठमा सर्वोच्च अदालतले महाधिवक्ताको कार्यालयको निर्णय खारेज गरेर मुद्दाको गम्भीरतापूर्वक थप अनुसन्धान गरी प्रचलित कानुन बमोजिम कारवाही गर्ने बाटो खोलिदियो। पीडित पक्षले फेरि 2073 सालमा जिल्ला प्रहरी कार्यालय रौतहट विरुद्ध अदालतको आदेश नमानेको भन्दै मानहानि मुद्दा दर्ता गराए। त्यसको 3 वर्षपछि 2076 असोजमा भने प्रहरीले अफ्ताब आलमलाई राजापुर क्षेत्रबाट पक्राउ गरेको हो। अनुसन्धानपछि 2076 कार्तिक 18 गते ज्यान मार्ने उद्योग तथा कर्तव्य ज्यान सम्बन्धी कसुरमा अदालतमा मुद्दा दायर भएको थियो।
त्यसपछि 2081 वैशाखमा रौतहट जिल्ला अदालतले पूर्व मन्त्री अफ्ताब आलमसहित 4 जनालाई जन्मकैदको सजाय सुनायो। अदालतले काङ्ग्रेस नेता आलम र भाइ महताब आलमसहित शेख सराज र बद्री सहनीलाई जन्मकैदको फैसला सुनाइदियो। जिल्ला अदालतको फैसला विरुद्ध काङ्ग्रेस नेता आलमले उच्च अदालत वीरगञ्ज इजलासमा पुनरुद्दीपन दिएका थिए। त्यसपछि निर्णय सुनाउँदै उच्च अदालत जनकपुरको अस्थायी इजलास वीरगञ्जका न्यायाधीश खुशी प्रसाद थारू र अर्जुन महर्जनको इजलासले गत जेठ 14 गते आलमलाई सफाई दिएको थियो र उनी लगत्तै अस्पतालमा भर्ना भएका थिए भने भेन्टिलेटरमा राखेर उनको उपचार हुँदै थियो। जस्तो गर्ने उस्तै भर्ने भने जस्तै इटा भट्टामा जिउँदै मान्छेलाई जलाएर रमाउने अफ्ताब आलम जस्ता अपराधीको अन्तत आज अन्त्य भएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। काठमाडौँका लागि नयाँ दिल्ली स्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा अभियन्ता दुर्गा प्रसाईलाई भारतीय सुरक्षाकर्मीले 40 मिनट रोकेको छ। प्रसाई काठमाडौँ आइसकेका छन्, तर उनलाई नेपाल एयरलाइन्सको विमानमा चढ्नु अघि भारतीय पक्षले रोकेर आफ्नो अभियानमा साथ रहेको लगायतका भ्रामक गतिविधि नगर्न सम्झाइ बुझाइ गरेर पठाइदिएको छ। यद्यपि यस विषयमा दुर्गा प्रसाईले कुनै पनि प्रतिक्रिया भने दिइसकेका छैनन्, तर भारत स्थित नेपाली दूतावासले उनलाई नेपाल एयरलाइन्सबाट काठमाडौँ यात्रा गर्न नदिने भन्दै लिखित अनुरोधपछि सुरक्षाकर्मीले रोकेको विवरण सतहमा आएका छन्। दुर्गा प्रसाई र नेपाली राजदूत बीच फोनमा कुराकानी भएपछि उनलाई काठमाडौँ उडानको अनुमति दिएको बताइएको छ। प्रसाई नेपाल एयरलाइन्सको विमान RA 218बाट काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको बताइन्छ। यसअघि पनि दुर्गा प्रसाईलाई भारत जान रोक लगाइएका समाचारहरू आउने गरेका थिए र अन्ततः दुर्गा प्रसाईलाई भारतले आफूलाई सहयोग गर्छ भन्ने अपेक्षा नराख्न र भारतको समेत नाम मुछेर बदनाम नगर्न उनलाई सुरक्षाकर्मीहरूले सम्झाइ बुझाइ पठाएका छन्। करिब 40 मिनट उनलाई विमानस्थलमा रोकेर दुर्गा प्रसाईलाई यस्ता गतिविधि नगर्न चेतावनी समेत दिएको छ भने दुर्गा प्रसाईले यसबारेमा आफ्नो धारणा भने अहिले पनि सार्वजनिक गरिसकेका छैनन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। जेनजी आन्दोलनका कारण सत्ताच्युत भएका एमाले अध्यक्ष केपी शर्मा ओली अन्तरिम सरकारमाथि चर्को आक्रोश पोख्नमा तल्ली देखिन्छन्। संविधान त सरकार गठनमा प्रश्न उठे पनि जेनजी विद्रोहका कारण सिर्जित सरकार भएकाले यसलाई आवश्यकताको सिद्धान्तमा आधारित भनिएको छ। तर बिस्तारै शान्त हुन थालेको माहौलमा ओलीले आफ्नो आक्रोशलाई संविधानभित्र राख्न थालेका छन्। अन्तरिम सरकार गठन विरुद्ध सर्वोच्च अदालतमा मुद्दा विचाराधीन अवस्थामा छ। अदालतले गर्ने फैसला अन्तिम हुने भए पनि पछिल्लो समय अन्तरिम सरकारमाथि एकपछि अर्को चुनौती दिने काम बन्न थालेका छन्। जेनजी आन्दोलन प्रस्ताव बनेको राजनीतिक माहौलका बीच एमाले अध्यक्ष ओलीले भने आक्रोश पोखिराखेका छन्। संसद पुनर्स्थापना राष्ट्रपतिले गर्नुपर्ने दावी गर्दै ओलीले सरकार पूर्णतः असंवैधानिक रहेको भनिराखेका छन्। ओली दम्बी मात्रै नभई उनी माहौल निर्माणमा समेत अब्बल मानिन्छन्। कुनै बेला I love you KP बा भन्नेहरूको घेराबन्दीबाट ओह्रालो राजनीतिक यात्रामा हिँड्नुपर्ने बाध्यताका बीच ओलीले अन्तरिम सरकारमाथिको भडासलाई स्थायित्व दिन खोजिरहेका छन्। अन्तरिम सरकारमाथि आक्रोश पोखिरहेका ओलीले तोकिएको समयमा निर्वाचन गराउनका लागि स्थिति बनाउनु पर्नेमा अहिले मन्त्री भएकाहरूमाथि समेत व्यङ्ग्य कसिरहेका छन्। वडा अध्यक्ष हुन्छु भन्ने सपना नै नदेखेकाहरू मन्त्री बनेको भन्दै ओलीले क्रोध पोखिरहेका छन्। राजनीतिक उद्देश्यमा प्रतिबद्ध रहेको दावी गरेका ओलीले यो सरकारले राहदानी रोक्का नगर्नेदेखि अन्य विषयमा प्रतिशोध साधेको भन्दै आफू भागेर नजाने दावी गरे, जसमा ओलीले दार्शनिक सुकरातलाई समेत जोड्न भ्याएका छन्। हाहा हुहु सरकार बनेको आरोप लगाएका ओलीले मर्ने परे पनि नेपालमा पर्ने जिकिर गरेका छन्। सरकारले आफू जस्तै ठानेर राहदानी रोक्काको हल्ला चलाइएको भनेका छन्। ओलीलाई जाँचबुझ आयोगले काठमाडौँ उपत्यका छान्न नपाइने र राहदानी रोक्काको सिफारिस गरिसकेको थियो। यही विषयमा ओलीले आक्रोश जनाएका छन्। ओलीले आफ्नो सत्ता ढालेर बनेको अन्तरिम सरकारलाई अस्वीकार गर्ने मात्रै भनिरहेका छैनन्। उनले प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा उभिन समेत अपील गरेका छन्। कुनै बेला आफूले विघटन गरेको संसदलाई सही भनिरहेका ओलीले परिवर्तित स्थितिको विघटनलाई किन असंवैधानिक भनिरहेका छन्, यो समेत विशेष प्रश्न बन्न पुगेको छ। संविधान त सरकार असंवैधानिक नै भए पनि अन्तरिम सरकार निर्माण आवश्यकताको सिद्धान्तमा आधारित रहेकाले समेत निर्वाचनमा गएर नयाँ सरकार गठनमा जोड दिनुपर्नेमा राजनीतिक तानातानले सङ्कट र समस्या पैदा हुन सक्ने सङ्केतहरू देख्न थालेका छन्। कतै चुनाव नभएर देशमा फेरि अर्को ठुलो विद्रोह हुने हो कि भन्ने आम जनताको चासोको विषय बनिरहेको छ। किनकि यतिखेर ओलीले फेरि एकपछि अर्को गर्दै देशमा अराजकता मचाउन खोजिरहेका छन्। आम जनताले यो कुरा बुझिसकेका छन्। केपी ओली निर्वाचन चाहन्नन्। यो सरकार कुनै पनि हालतमा ढाल्ने उनको योजना समेत रहेको छ। साथै केपी शर्मा ओलीले एक महिनापछि काठमाडौँमा हुने नेकपा एमालेको 11औं महाधिवेशन कर्मकाण्डी हुने संकेत अध्यक्ष केपी शर्मा ओलीले गरेका छन्। अन्तर्संवाद कार्यक्रममा ओलीले महाधिवेशनमा आफ्नो निर्देशनात्मक सम्बोधन बाहेक अरू कुनै पनि कुरा नहुने स्पष्ट पारेका छन्। ओलीले महाधिवेशन हलमा नीति र नेतृत्वका बारेमा हुन सक्ने छलफललाई महिना दिन अघि नै अस्वीकृति गरेका छन्। नेकपा एमालेमा विद्यादेवी भण्डारी पक्षले ईश्वर पोखरेलको नेतृत्वमा फरक प्यानल बनाएर ओलीसँग प्रतिस्पर्धा गर्ने तयारी गरेपछि ओलीले महाधिवेशनको सर्वाधिकारलाई कर्मकाण्डीमा परिणत गर्ने घोषणा गरेका छन्। यसपल्ट महाधिवेशनमा मेरो उद्घाटन मन्तव्य जति आउँछ त्यति नै हो। मैले एकतर्फी महाधिवेशनलाई सम्बोधन गर्ने हो, त्यो निर्देशनात्मक सम्बोधन हुनेछ। त्यसमा छलफल हुन भ्याउँदैन, पाउँदैन, किनभने महाधिवेशन लम्बिन्छ, त्यसलाई हामी धान्न सक्दैनौँ। ओली प्रधानमन्त्री रहेकै बेला भदौ 23 र 24 गतिको जेनजी आन्दोलनमा 76 जनाको मृत्यु भयो। राज्यका मुख्य निकाय ध्वस्त पारियो। जेनजी आन्दोलनले परिवर्तन खोजेको भन्दै नेताहरू ईश्वर पोखरेल, योगेश भट्टराई, अष्टलक्ष्मी साखी, युवराज गेवाली, सुरेन्द्र पाण्डे, गोकर्ण विष्टहरूले ओलीको कार्यशैलीमाथि प्रश्न उठाउँदै आएका छन्। उनीहरूले अब ओलीले पार्टीको नेतृत्व गर्न नहुने र उनलाई पदमा राखेर चुनावमा जाँदा थप क्षति बेहोर्नु पर्ने बताइरहेका छन्। ओलीले यसरी आफूमाथि प्रश्न गर्ने नेताहरूलाई पार्टी नै छाडेर जान चेतावनी समेत दिइरहेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। जेनजी आन्दोलनपछि राजनीतिक बजारमा एउटा बहस निम्तियो। राजसपा सभापति रवि लामिछाने कुलमान घिसिङ बालेनले समर्थन गर्छन्, रवि लामिछाने सभापति छाड्छन्। तर यो सहज विषय भने पक्कै थिएन, किनकि रवि लामिछाने आफूले जन्माएको पार्टी सिधै अरूलाई सुम्पेलान्। उनले आफ्नो बलमा 2079मा पार्टी स्थापना मात्रै गरेनन्, संसदको चौथो शक्ति बनाएका हुन्। अहिले सहकारी ठगी मुद्दामा पूर्वपक्षमा रहे पनि उनी दोषी ठहर भने भएका व्यक्ति होइनन्। अझ रवि न सहकारी सञ्चालक थिए न त शेयर सदस्य नै। काङ्ग्रेस एमाले गठबन्धनको सरकारले बलजफ्ती मुद्दा चलाएको आरोप लाग्ने गरेको छ। चुनाव अघि रवि जेल बाहिर हुन्छन् वा भित्र अहिले नै भन्न सकिने अवस्था छैन। यो अदालतको हातमा छ। तर राजसपा भने रविकै नेतृत्वमा चुनावमा जाने निर्णय गरेको छ। अनेकन चर्चा र हल्लाका बीच राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले हिजो शुक्रबार यो विषय क्लियर गरिसकेको छ। शुक्रबारबाट सौराहामा सुरु भएको विस्तारित बैठकमा कार्यवाहक सभापति डिपी अर्यालले राजनीतिक प्रतिवेदन पेश गर्दै राजसपामा सभापति रवि लामिछानेकै नेतृत्वको निरन्तरता हुने बताएका छन्। राजसपाले चर्चित व्यक्ति भित्राउने नाममा पार्टीमा नेतृत्वको आयात गर्न नसकिने धारणा अगाडि सारेको छ। पार्टी रिफर्म गर्नुपर्छ र पार्टीमा चर्चित व्यक्तिलाई भित्राउने वातावरण बनाउनुपर्छ भन्ने जायज कुरामा 100% सहमत हुँदाहुँदै पनि रिफर्म वा स्वागतको बहानामा मूल नेतृत्व नै आयात गर्नुपर्ने अघोषित नीति र त्यसअनुसारको प्रचारबाजी चाहिँ स्वीकार्य हुन सक्दैन, प्रतिवेदनमा उल्लेख गरिएको छ। उनले राजसपा 40 महिनाको बामे सर्दै गरेको पार्टी भएकाले यसले सिक्ने क्रम जारी रहेको उल्लेख गरेका छन्। राजसपा 40 महिनाको पार्टी हो, बामे सर्दै गरेको छ। हामी गर्दै र सिक्दैको क्रममा छौँ। यस क्रममा हामीले हाम्रो विधान, सङ्गठनात्मक संरचना एवं पार्टी सञ्चालन प्रक्रिया तथा सङ्गठनको विभिन्न तहमा नेतृत्व परिवर्तन, जिम्मेवारी हेरफेर र घटथपका कार्य पनि गर्दै आएका छौँ, उनले भनेका छन्। पार्टीका समितिहरूलाई समावेशी बनाउने प्रक्रिया निरन्तर महत्व र प्राथमिकतामा छ। हामी पुराना पार्टीहरू जस्तो पुरै भत्काएर नयाँ रिफर्म गर्नुपर्ने अवस्थामा छैनौँ। हामी त पार्टी निर्माणकै क्रममा छौँ। यद्यपि रासोपाले चुनावमा अन्य दलसँग गठबन्धन हुन सक्ने प्रस्ताव अगाडि सारेको छ। नयाँ र आधारभूत सैद्धान्तिक सवालमा मिल्ने स्वतन्त्र व्यक्ति समूह राजनीतिक पार्टीहरूसँग निर्वाचनमा र निर्वाचनपछि सरकार गठनमा सहकारी तथा गठबन्धन गर्न सकिनेछ भन्ने कुरा खुला राखिएको छ। तर गठबन्धनका नाममा रासोपाको पहिचानमा छाया पर्न दिइने छैन, कार्यवाहक सभापति डिपी अर्यालले प्रतिवेदनमा भनेका छन्। रासोपाले गत भदौ 23 र 24 गतेको घटनालाई पुराना दलको शासकीय अनैतिकता र असक्षमताको परिणामका रूपमा व्याख्या गरेको छ। प्रतिवेदनमा भनिएको छ, शासकहरूले आफ्नो भविष्य बर्बाद पारे भन्ने तीव्र असन्तुष्टले उनीहरू परिवर्तनको हिस्सा मात्र होइन, निर्णायक शक्ति नै बन्न अगाडि सर्दा जेनजी आन्दोलन भयो। अर्यालले तत्कालीन प्रधानमन्त्री केपी ओलीलाई 24 गतेको घटनाले राजीनामा दिन बाध्य पारेको बताएका छन्। उनले लेखेका छन्, स्कुली विद्यार्थीले ज्यान गुमाउनु परेको दुःखमा होइन, आफ्नै सुरक्षाको चिन्तामा ओलीले प्रधानमन्त्रीबाट राजीनामा दिएका हुन्। रासोपा 2084मा मतबाटै निलो क्रान्ति गर्ने योजनामा रहेको तर जेनजीले रातो क्रान्ति गरिदिएको टिप्पणी समेत प्रतिवेदनमा लेखिएको छ। जेनजी आन्दोलनको म्यान्डेट र भावनालाई संस्थागत गर्न भने बाँकी रहेको भन्दै प्रतिवेदनमा त्यसको पहिलो र अनिवार्य प्रक्रिया निर्वाचन नै भएको निष्कर्ष रासोपाले निकालेको छ।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागेको। तोकिएको समयमा निर्वाचन होला संशयका बीच राजनीतिक गतिविधि बढिरहेका छन्। निर्वाचन आयोग दल दर्तादेखि विभिन्न विषयको तयारीमा जुटिरहेको छ भने दलहरू समेत अनेक तयारीमा जुटिरहेका छन्। वैकल्पिक शक्ति निर्माणदेखि नयाँ दलहरूले गर्न थालेका अभ्यासले समेत चुनावी रौनकता भने थपिदिएको छ। तर केही राजनीतिक दलहरूमा मूल नेतृत्वको सवाललाई लिएर रोचक बहस समेत सुरु भएको छ। चुनाव फागुन 21 गतेका लागि तोकिएको छ। सरकारले विभिन्न दल, जेनजी प्रतिनिधि, पूर्व राष्ट्रपति, प्रदेश प्रमुखदेखि मुख्यमन्त्रीहरूसँग सघन संवाद गरिरहेको छ। अन्तरिम सरकारले गरिरहेको चुनावी अभ्यासले नै निर्वाचन तोकिएको समयमा सम्पन्न गराउन खास समस्या देखिन्न। तर राजनीतिक दलहरू यसका लागि तयार छन् त प्रश्न भने यो उठेको छ। यद्यपि निर्वाचन आयोगले भने निर्वाचनको तयारीदेखि विदेशमा रहेका मतदातालाई निर्वाचनमा सहभागी गराउने विषयमा मेहिन जानकारी दिन थालेको छ। निर्वाचन आयोगले फागुनका लागि तोकिएको निर्वाचनको 60% काम सकिसकेको दावी गर्दै विदेशमा रहेकालाई मतदानमा सहभागी गराउन कठिन हुने बताइरहेको छ। यता राजनीतिक दलमा पनि चुनावी उत्साह देखिन थालेको छ। निर्वाचन आयोगमा दल दर्ताको निवेदन र नेताहरूको आवत जावतले पनि निर्वाचनको माहौल बन्दै गएको छ। यद्यपि दल दर्ताका लागि निर्वाचन प्रक्रियालाई बहिष्कारको रणनीति अख्तियार गर्दै आएका नेत्र विक्रम चन्द विप्लवले समेत समर्थन गर्नु र निर्वाचनको माहौल बन्न नसकेको टिप्पणी गर्नुले रौनकता थपिदिएको छ। उनले यस्तो जिकिर गरिरहँदा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले दल दर्ताको प्रमाणपत्र नै बुझिसकेका छन् भने अन्य केही दलहरू दर्ताको प्रक्रियामा छन्। दल दर्ताको रौनकता कस्तो छ यसबारेमा जानौँ। नम्बर 1, कुलमान घिसिङ पक्ष। ऊर्जा मन्त्री कुलमान घिसिङले पनि उज्यालो नेपाल पार्टीको नाममा दल दर्ताको अन्तिम तयारी गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व गर्ने चाहना राखेका कुलमान घिसिङलाई रासोपाले ढोका बन्द गरिदिएपछि उनी आफै दल दर्ताको अन्तिम चरणमा पुगेका हुन्। कुलमान घिसिङलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेन, रासोपा छाडेकी सुमना श्रेष्ठ लगायतले साथ दिने बताइएको छ। तर यो पार्टीको प्रमुखमा तत्काल कुलमान घिसिङ भने नहुने बताइएको छ। नम्बर 2, खगेन्द्र सुनार। खगेन्द्र सुनारले समेत निर्वाचन आयोगमा दल दर्ताको निवेदन दिएका छन्। निर्वाचन आयोगमा हाम्रो पार्टी नेपाल नामक दल दर्ताको निवेदन दिएका हुन्। अन्तरिम सरकारको मन्त्री समेत बन्नलाई राष्ट्रपति कार्यालयमा सिफारिस भएर पुगेका सुनार अन्तिममा आएर मन्त्री बन्न पाएनन्। सामाजिक सञ्जालमा भाइरल सुनारले समेत दल दर्ता गराउँदैछन्। नम्बर 3, जेनजी आन्दोलन दर्ताको प्रयास। जेनजी प्रतिनिधिले समेत दल दर्ताको प्रयासहरू गरिराखेका छन्। छिन्न भिन्न रहेका उनीहरूले एकीकृत हुने प्रयास गरिराखेका छन्। यस्तोमा रक्षा बमको नेतृत्वमा जेनजी फ्रन्ट घोषणा समेत गरिएको छ। त्यसैलाई दलको मान्यता दिने वा कसैसँग सहकार्य गर्ने भन्ने छलफल चलिरहेको छ। तर जेनजी आन्दोलनका एजेन्डा पूरा नभए निर्वाचन नै हुन नदिने चेतावनीहरू समेत सतहमा आइपरेका छन्। वैकल्पिक शक्तिको सङ्घर्ष कस्तो छ त? वैकल्पिक राजनीतिक अभ्यासमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफूलाई अगुवा ठान्ने गरेको छ। चितवनमा बैठकमा जुटेको रासोपाले राजनीतिक प्रतिवेदन मार्फत आफ्ना धारणा सार्वजनिक गरेको छ, जसमा रासोपा सभापति रवि लामिछानेले जेलबाट अगाडि सारेका एजेन्डालाई पछार्दै कार्यवाहक सभापति डीपी अर्यालले राजनीतिक प्रतिवेदन पेश गरेका छन्, जसमा अर्यालले संविधान संशोधन र प्रदेश संरचनाको पुनर्संरचना गर्ने भनेका छन्। रविले भने संविधान पुनर्लेखन र प्रदेश खारेजको विषयमा वकालत गरेका थिए। त्यस्तै वैकल्पिक शक्ति निर्माणका लागि भन्दै रासोपाले गरेको छलफलको निष्कर्ष समेत सार्वजनिक भएको छ। रासोपाको नेतृत्वमा आउन कुलमान घिसिङदेखि पूर्व प्रधानमन्त्री डाबाब्रह्म भट्टराईसम्मले गरेको अभ्यासमा ब्रेक लागेको छ। वैकल्पिक शक्ति निर्माण गर्न भन्दै नेतृत्व आयात गर्न नसकिने रासोपाले भनेपछि कुलमानदेखि अन्य विषय समाधानमा गएका छन्। यता रासोपाले आगामी चुनावमा गठबन्धन समेत गर्ने भनेको छ। विप्लवदेखि जनार्दन शर्माको पनि चर्चा। नेत्र विक्रम चन्द नेतृत्वको विप्लव कम्युनिस्ट पार्टी नेपालले समेत शक्ति निर्माण गर्ने दावी गरिएको छ, जसमा माओवादी केन्द्र छाडेका जनार्दन शर्मा र एकीकृत समाजवादी छाडेका घनश्याम भूषालसँग राजनीतिक सहकार्यको मोडालिटीमा काम गरिराखेको छ। यसरी पनि एउटा राजनीतिक शक्तिको निर्माण विप्लव जनार्दन शर्मा घनश्याम भूषाल वरिपरि केन्द्रित हुने सङ्केतहरू देखिएका छन्। यसरी हेर्दा निर्वाचनको माहौल बन्न थालेको देखिन्छ। तर पुराना दलमध्ये एमाले प्रतिकूल अवस्थाका कारण निर्वाचनमा जान चाहेको देखिन्न भने काङ्ग्रेसमा अलमल अझै पनि जारी छ। तर राजनीतिक विश्लेषकहरूले भने तत्काल निर्वाचन हुन नसक्ने दावी गर्दै आएका छन्। यस्तोमा सरकारले कसरी अगाडि बढ्छ भन्ने पनि चासोको विषय एउटा केन्द्रमा आइपरेको छ। सामाजिक सञ्जालमा कुनै पनि हालतमा निर्वाचन हुन नदिने भन्दै बोलिरहेका ओलीले के साँच्चीकै के साँच्चैकै देशमा निर्वाचन हुन नदिने नेकपा एमालेको रणनीति हो त? के एमाले गर्दा निर्वाचन नहुनबाट वञ्चित हुन्छ त देश? यो पनि आम जनताको प्रश्नको विषय बनेको छ। यतिखेर उनी केपी शर्मा ओलीकै कारण नरसंहार निम्तियो, देशमा 76 जना युवाहरूले ज्यान गुमाए, उनकै कारण देश अस्तव्यस्त पुग्यो, देश 20 वर्ष पछाडि धकेलियो। अझै पनि उनकै दम्भ, अहंकार, घमण्डका कारण के देश अगाडि पछाडि घुमिराख्ने हो? उनकै कारण के नेताहरूलाई यो जेनजी सरकारले पक्राउ गर्न नसकेको हो? कि केपी ओलीसँग यो अन्तरिम सरकार डराएको हो? यो पनि एउटा गौण विषय बनेको छ। ओली ती व्यक्ति हुन् जसले देशमा 76 जनाको युवाहरूको नरसंहार हुन ठुलो हात छ, किनकि उनकै नेतृत्वको सरकार, उनकै नेतृत्वका गृहमन्त्री रमेश लेखकको आदेश बिना कसरी प्रहरीले गोली ठोक्यो, यो पनि एउटा जनताले सोच्नुपर्ने बेला आइरहेको छ। यसले गर्दा पनि केपी शर्मा ओलीलाई तत्काल पक्राउ गर्नुपर्ने माग उठिरहेका बेला उनको हुङ्कार र उस्तै छ, सरकार उनीसँग निरीह बनेर बसेको छ। दर्शक महानुभाव, आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली कांग्रेसको जारी केन्द्रीय समिति बैठकमा विशेष महाधिवेशन र महाधिवेशनको मात्रै होइन, संसद पुनर्स्थापना कि निर्वाचन भन्ने विषयले समेत प्रवेश पाइरहेको छ। नेपाली कांग्रेसको जारी केन्द्रीय समिति बैठकमा शङ्कर भण्डारी सहित विगतमा देउवा पक्षमा रहेका नेताहरू र सांसदहरूले संसद पुनर्स्थापना गर्नुपर्ने मुद्दालाई चर्को रूपमा बनाउँदै गएका छन्। नेपाली कांग्रेसको जारी केन्द्रीय कार्य समिति बैठकमा कांग्रेस नेता शङ्कर भण्डारीले संसद पुनर्स्थापना गर्नुपर्ने भन्दै चर्को स्वर उठाए। भण्डारी बोल्नुभन्दा अगाडि बैठकमा महाधिवेशन र विशेष महाधिवेशनका विषयमा चर्को बहस भइरहेको थियो भने सानो स्वरमा संसद पुनर्स्थापनाको विषय समेत उठ्ने गरेको थियो। जब भण्डारीले सरकार गठन संविधानको विपरीत भएको र संसद पुनर्स्थापना गरेर अगाडि बढ्नुपर्नेमा बैठकमा धारणा राखे, त्यसपछि बोल्ने कांग्रेसका अधिकांश केन्द्रीय नेताहरूले संसद पुनर्स्थापना गर्नुपर्ने पक्षमा धारणा राख्दै गएको बैठकमा सहभागी नेताहरूको दावी छ। त्यसो त नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले समेत कांग्रेस पनि संसद पुनर्स्थापनाको पक्षमा आउने दावी गरिसकेका छन्। विघटित प्रतिनिधि सभाको कांग्रेसका मुख्य सचेतकहरू रहेका श्याम घिमिरे पनि संसद पुनर्स्थापना गर्नुपर्नेमा कांग्रेसका अधिकांश निवर्तमान सांसदहरूको धारणा रहेको बताउँछन्। यसले पनि कांग्रेसभित्र पनि संसद पुनर्स्थापनाको मुद्दा बलियो बन्दै गएको छ। जेनजी आन्दोलन पछिको सुरुको अवस्थामा कांग्रेसका धेरै नेताहरूको मत निर्वाचनमा जानुपर्ने थियो, तर केन्द्रीय समिति बैठक बस्नुभन्दा अगाडि बसेको कांग्रेसको कार्य सम्पादन समितिको बैठकमा सरकार संविधान विपरीत गठन भएकाले संसद पुनर्स्थापना हुनुपर्ने र निर्वाचन भएमा त्यसमा पनि सहभागी हुने निर्णय गरेको छ। त्यसपछि कांग्रेसका देउवा पक्षका नेताहरूले संसद पुनर्स्थापनाको पक्षमा पार्टीभित्र लबिङ गरेका थिए। पूर्व गृहमन्त्री समेत रहेका रमेश लेखक, चन्द्र भण्डारी, श्याम घिमिरे सहित देउवा पक्षका नेताहरूले संसद पुनर्स्थापनाको लबिङमा जोड दिएका छन्। यसबीचमा नेकपा एमालेको केन्द्रीय समितिको बैठकबाट पनि संसद पुनर्स्थापना हुनुपर्ने निर्णय भयो भने तत्कालीन माओवादी केन्द्र र नेकपा यसले पनि संसद पुनर्स्थापना हुनुपर्ने निर्णय गर्यो। त्यसपछि भने कांग्रेसका नेताहरूले पनि खुलेरै संसद पुनर्स्थापना हुनुपर्ने आवाज उठाउन थालेका छन्। तर कांग्रेसमा निर्वाचन पक्षहरू पनि उत्तिकै छन्। कांग्रेसमा यति बेला देउवा समूह संसद पुनर्स्थापना र महामन्त्री गगन थापा समूह निर्वाचनको पक्षमा देखिएको छ। डाशेखर कोइराला समूह भने निर्वाचनकी संसद पुनर्स्थापना दोधारमा छ। तर महामन्त्री थापा नै कांग्रेस निर्वाचनमै जाने दावी गर्छन्। नेपाली कांग्रेसमा महाधिवेशनको मिति तत्काल तोक्नुपर्ने नभए विशेष महाधिवेशन गर्नुपर्ने गगनको प्रस्तावमा महाधिवेशन प्रतिनिधिहरूको पनि समर्थन छ। तर प्रतिनिधि सभा पुनर्स्थापना कि निर्वाचन भन्नेमा सवालमा भने महाधिवेशन प्रतिनिधिहरूले गगन कुमार थापालाई साथ नदिने कतिपयको दावी छ। त्यस्तै कतिपय विश्लेषकहरू भने कांग्रेसले अहिले महाधिवेशन भन्दा पनि कसरी अगाडि बढ्ने भन्नेतर्फ केन्द्रित हुनुपर्ने बताउँदै गएका छन्। गगन थापा र विश्वप्रकाश शर्माले यसभन्दा अगाडि प्रधानमन्त्रीसँग निर्वाचनको वातावरण बनाउनु पर्ने भन्दै कांग्रेस निर्वाचनको पक्षमा हुने र एमालेलाई पनि मनाउन आफूहरूले पहल गर्ने बताएका थिए। तर पछिल्लो समय कांग्रेसमा देउवा पक्षका नेताहरूले संसद पुनर्स्थापना हुनुपर्ने आवाज बलियो बनाउँदै लगेका छन् भने डाशेखर कोइरालालाई समेत मनाउने कसरत गरिराखेका छन्।